भइसक्यो अरे।
हल्का मिलाउने होइन, अन्त त्यही त अगाडि यसो मिलायो भने थाहा हुन्छ नि।
दर्शक महानुभावहरू, यो गोर्खा चौतारीको काम हुँदैछ, निर्माण कार्य भइरहेको छ। उहाँहरू खाना खाएर आइसक्नु भएको छ। यतापट्टि
के हो कम्प्लेन कहाँबाट आएको?
देखिरहनु भएको छ, काम हुँदैछ यतापट्टि। यहाँ यस्तो संरचनाहरू
मसला एकदम पानी कम भएको बनाउनु ल, एकदम ढेँडो टाइपको है। अबको मसला
के टाइपको अरे?
ढेँडो ढेँडो ढेँडो।
सोल्टी। ऊ भाइको र मेरो टोपी त मिल्ने रहेछ, साटौँ कि क्या हो यो?
अर्को मेरो चाहिँ फेरि धोएको छैन फेरि।
मेरो पनि सेम हो, लिम्बू लिम्बू गनाउँछ क्या फेरि मेरो चाहिँ, होइन? तपाईँको राई राई गनाउँछ होला
भाइको चाहिँ के गनाउँछ होला?
मेरो चाहिँ के गर्नु त?
है, के गनाउँछ अब त्यो?
यसको बाख्रा बाख्रा गनाउँछ।
ल
ए सुटिङ अझै सकेको छैन?
यहाँ सुटिङ सिद्धिएकै छैन रहेछ। ल के सुटिङ रहेछ हौ यो?
आरा धरान भन्ने लोकगीत बजिरहेको थियो क्या।
ल यहाँ त सुटिङ, ल धरानमा चाहिँ अब यसरी सुटिङ हुँदैछ। हामी पनि केही समयपछि गर्छौँ, ढिलो चाँडो हो।
ठिक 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 हो।
ल
म पनि ल।
ल सुटिङ हुँदै रहेछ यहाँ।
हाम्रो फर्मा कहाँ पर्यो?
ल
होइन, हाम्रो फर्मा रेडी भइसक्यो कि।
यस्तो छ। यो चाहिँ के हो यस्तो? अनि ठ्याक्कै यहाँ त फ्रेम पो छ त अनि सर।
यो चाहिँ सेम होइन, यो कति भन्दाखेरि यसको लम्बाइ चाहिँ 6 फिट छ, यसको चौडाइ भनेको ठ्याक्कै 3.5 फिट छ।
हजुर,
अनि चाहिँ पार्ट पार्ट ढलाइ हुने हो कि यो सबै यसरी पार्ट पार्ट हुने हो।
पार्ट पार्ट हुने हो यो। यो ठ्याक्कै यो इन्टरलक जस्तो देखिने रहेछ नि।
अब यसमा फेरि सेम त्यस्तै उयो योसँगै म्याच हुने टाइपको आउँछ, योसँग म्याच हुने त्यो ठुलो।
आहा, यो चाहिँ सानो हो, यो ठुलो।
फेरि यहाँ हेर्नु है, त्यो भित्र हाम्रो यो आउँछ होइन, सुकिसकेछ,
यो चाहिँ छाप हो।
यो छाप हो यो।
खै अनि कहिले हाल्नु यो चाहिँ?
अब हान्ने अब हुन्छ कि यसलाई होइन, यो अहिले बसेन नि त।
खै?
अब यहाँ हामी ह्यामरिङ गर्छौँ, ढाक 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 गर्छौँ, यसमा घोला दलिन्छ एकचोटि होइन। घोला चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पहेँलो कलरको हुन्छ, एउटा रातो कलरको हुन्छ, ए कलरको हुँदैन, पहेँलो रङको हुन्छ, रातो रङको हुन्छ, एउटा चाहिँ सिमेन्ट रङको हुन्छ, तिन खालको हुन्छ है। यो चाहिँ असाध्यै असाध्यै राम्रो हुन्छ यो एकदम
ए यो कलरफुल। आहा, ल गजबको यहाँनिर डिजाइन।
बडो।
अनि यो चाहिँ किन काटेर उता निकाल्नु भएको?
यो चाहिँ यो इन्टरलक सिस्टम हो नि त, जिरो गरिँदैन होइन।
ए यो सबै अब काट्दै काट्दै यो सिस्टम रहेछ नि।
यो टाक्टो काट्दै यस्तै बस्छ, यो यहाँ बस्यो नि होइन, सेम जिरो लेभलमा यहाँ बस्छ। यो चाहिँ अलिकति हाफ खेलेको हुन्छ क्या,
ए ल धेरै राम्रो यहाँनिर बनिँदैछ है, कलरफुल हुनेछ।
एकदम धेरै राम्रो बन्दै
यो सबै यहीँको डिजाइन रहेछ होइन, आफै डिजाइन
कलरफुल डिजाइन हाम्रै हो यो।
है।
यो अब चाँडै बन्दैछ, हेर्नको लागि धेरै मान्छे आउनु होला होइन
आरा धरानमा आजदेखि काम सुरु भइसकेको छ।
आरा धरानमा।
अब यो सुरु होला होइन, यता यो सुकिसक्यो, अब यो फर्मा निकालेर यता ए अर्को फर्मा पनि भइसकेछ।
अब यो हुन्छ त्यो अहिले फर्माइवालाको यहाँ अर्को हाम्रो अर्को नि फर्मा आउँछ, अर्को फर्मा छ।
ल हाम्रो दत्त मामा तल रहेछ।
यताबाट त हाम्रो बाटो ढुङ्गा दिँदैन, हामी कामदार मात्रै हिँड्ने हो यहाँ।
ल ल
कतिवटा ल्याउनु रातै बनाएछ।
आर्यन भाइ म गएँ यसको लागि
यहाँ फर्मा आइसक्यो। यो दोस्रो दुईवटा मात्रै हो फर्मा। यो सुक्दै निकाल्दै सार्दै चारवटा छ।
अनि त सानो भयो त नि। आउनु
ए ल यो चाहिँ साह्रो राम्रो आइडिया लाग्यो। यसरी हुँदैछ आरा धरान परिसर। यो कसरी बनिँदैछ भनेर यहाँ हामी देख्न सक्छौँ।
भरे 4 बजी एकचोटि आउनुहोस् ल।
यसरी पार्ट पार्ट बनाउँदै हुनुहुन्छ हाम्रा मित्रहरू, काम गरिरहनु भएको छ।
दुईटा।
अब यो राखेपछि त फिक्स हो नि होइन, हल्लिनु पाएन। ए ल यसरी
एउटा अर्को तार जोडाउनु नि हौ यहाँ रड सार्नुको लागि।
छ भने जोडौँ, छ भने जोडौँ।
हेर भात खाएर खतरा डह्रो भएर आइपुग्यो।
अबे यता हेरौँ, यता हेर न।
ल दर्शक महानुभावहरू, यो श्रमदान चौतारीदेखि यो आरा धरानसम्मको यो बाटो चाहिँ यसरी बनिँदैछ। यो चाहिँ विशेष गरी यो भित्तामा टाइल लगाइएको छ, जुन यो इन्टरलक भनौँ न, ब्लक लगाइएको छ। ठ्याक्कै यसकै डिजाइन यता दिइनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यो ठ्याक्कै हेर्दा ब्लक पाट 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 देखिनेछ र त्यसको लागि यताभित्र सानसानो डिजाइनको लागि पनि उहाँहरूले स्पेसल एउटा आफ्नै डिजाइनको यो बनाइरहनु भएको छ, हेर्नु सक्नुहुनेछ। यसरी काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यतापट्टि हाम्रा साथीहरू तयारी अवस्थामा चारवटा फर्मा बनाउनु भएको छ र काम तयारी अवस्थामा काम तयारी गर्दै हुनुहुन्छ। पर मसला बनाउँदै हुनुहुन्छ। यो मसला ल्याएर यहाँनिर सेटिङ गरिनेछ र यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। यो गोर्खा चौतारीदेखि अथवा श्रमदान चौतारी, गोर्खा चौतारी र आरा धरान परिसरसम्मको यो बाटो र यो किसिमको बन्दैछ दर्शक महानुभावहरू। पक्कै पनि यतापट्टि देखिरहनु भएको छ, यो ठाउँमा पनि काम हुँदैछ र यतापट्टि देख्न सक्नुहुनेछ यहाँनिर यता छाना पनि लगाइसक्नु भएको छ, यो ट्रस लगाइदिनु भएको छ भने यतापट्टि यस्तो छ। यता खतरा मान्छे हो यो ठ्याक्कै हप्सी जस्तै देखिन्छ क्या, जिम सिम गरेर हो, आफ्नो छाती साथी पाखुरा साखुरा सबै बढाएर खतरा मान्छे। यतापट्टि फेरि उहाँहरू चाहिँ ट्रसको काम गर्दै हुनुहुन्छ। आजदेखि यहाँ पनि सुरु, हिजोसम्म क्युरिङ गरिएको थियो पानी भने आजदेखि काम सुरु भएको छ। यता शौचालयको काम पनि धमाधम भइरहेछ, एकमुष्ट काम हुँदैछ। ल हेर्नु सक्नुहुनेछ, गोर्खा चौतारीमा काम हुँदैछ, यो माथिल्लोपट्टि पनि काम हुँदैछ, तल बाटोमा पनि काम हुँदैछ। यहाँ आजदेखि काम सुरु। खतरा ह्यान्डसम मान्छे हो, अझैसम्म बिहे गरेको छुइनँ भन्छ हो।
के गरेको?
ए गरेको हो, आज चाहिँ गरेको हो, कहिलेकाहीँ चाहिँ गरेको छुइनँ भन्छ, मुड अनुसार हुने रहेछ उसको पनि। ठिकै छ। हाम्रो शम्भु खतरा मान्छे, यो पर रोडको लागि यहाँ फ्रेम बनिया रहेछ, यहाँ फ्रेम यस्तो छ।
काका ओर्ने भनेको जस्तो होइन।
यहाँ चाहिँ काम हुँदैछ, काम सुरु भइसकेको छ दर्शक महानुभावहरू। अबको केही समयमा यहाँनिर पर्यटकहरू तपाईँहरू आउँदै हुनुहुन्छ, खानेकुरा बोकेर आउनु भएको छ भने यहाँभित्र गोर्खा चौतारीको माथिल्लोपट्टि एउटा ठुलो भवन बनेको हुनेछ। यो ठाउँमा आएर तपाईँहरू खाजा नास्ता खानु सक्नुहुनेछ है। पक्कै पनि गजबको यो पार्क बनिरहेको छ, श्रम संस्कृति पार्क, श्रमदान मार्फत बनिएको यो पार्क हो। विशेष गरी दर्शक महानुभावहरू विभिन्न विकास निर्माणको कामहरू एकसाथ यहाँनिर भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यता भने
पुरैलाई ल्याउनु पर्छ
ठकुरी इन्डिया पुगिसक्यो।
हप्तामा, हामी सक्छ फुलहरू।
ल
उता थुप्रो यहाँदेखि
खसिएको छ ऊ पहाड भइसक्यो। अहिले कति भएको?
अब थोरै एक मिटर आयो, एक मिटर, एक मिटर।
अलिकति आउनु। पर थुप्रेको छ तारलाई मिसिन सारेर पहिला
ब्यागमा काम गर्नु
मेरोमा थियो नि
पुरै लिएको
गर्नु छ त।
कारखानाको लामो होइन, असम्म भएको क्या यस्तो सार्ने हुन्छ तिर्ने।
हजुर। ए त्यो त थाहा
त्यसको काम गरेन मान्छे त होइन।
अनि।
ल यसरी काम हुँदैछ है। यहाँ पिलरहरू साइड साइडको पिलर लाउँदै हुनुहुन्छ। यो ट्रस्टको लागि, भवनको लागि काम धमाधम सुरु भइसकेको अवस्था छ दर्शक महानुभावहरू। विभिन्न निर्माण कार्य भइरहेको छ यहाँनिर देखिरहनु भएको छ दर्शक महानुभावहरू। विशेष यो लौरे मामाहरूको योजनामा उहाँहरूको सहयोगमा यो ठाउँ बनिँदैछ है। मेन चाहिँ यो गोर्खा चौतारी उहाँहरूको बनाउने योजना थियो, सो अनुसार यो क्षेत्र जति पनि यो भूभाग देखिरहनु भएको छ, यहाँ माथि चौतारी एउटा बनिँदैछ, यहाँनिर ब्रिज एउटा बनिँदैछ, यहाँनिर भवन बनिँदैछ, शौचालय बनिँदैछ, यहाँ बिचबिचमा बस्ने ठाउँहरू चौतारीहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले। साथै यो आरा धरानसम्म आउने बाटो पनि बनाउँदै हुनुहुन्छ। यसरी काम भइरहेको छ प्रत्येक दिन जस्तो हामी यो क्षेत्रमा काम भइरहेको देख्न सक्छौँ। हिजो मात्रै मेरो भिडियोमा धेरै युकेवासीहरूले कमेन्ट गरिरहनु भएको थियो, उहाँहरूलाई विशेष धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभयो भएकोमा। यो चाँडोभन्दा चाँडो सम्पन्न भएको हामी हेर्न चाहन्छौँ भनेर उहाँहरूले मलाई कमेन्टद्वारा जनाइरहनु भएको थियो। पक्कै पनि यहाँनिर यसरी तीव्र गतिमा काम भइरहेछ है दर्शक महानुभावहरू। यो ठाउँमा एकैपल्ट तीन ठाउँ काम भइरहेछ। यता फाइबरको काम पनि भइरहेछ, तल्लोपट्टि बाटोको काम पनि भइरहेछ, यतापट्टि यो ट्रस्ट भवनको काम पनि एकसाथ भइरहेको छ है। एकदमै तपाईँहरूको प्रतीक्षाको घडी चाँडै नै सिद्धिनेछ र चाँडै नै तपाईँहरूले यो सम्पन्न भएको हेर्न पाउनुहुनेछ दर्शक महानुभावहरू। यता शौचालय चार ठाउँ रहेछ, गोर्खा चौतारी फाइबर हुँदैछ, बाटोमा हुँदैछ, यहाँनिर भवनमा हुँदैछ र यो शौचालयमा पनि हुँदैछ। चारै ठाउँ एकैसाथ एकैपल्ट यहाँनिर काम भइरहेको हामी देख्न सक्छौँ। उहाँहरू लागि परिरहनु भएको छ ट्रस्टका साथीहरू। चस्मा लगाइहाल्नुपर्छ।
चस्मा लाउँछु एकछिन पख न मिलाउँछु।
ल यसरी काम हुँदैछ
ए नमस्कार, के छ? आउनु त बिहान आइएको, तर यताउति कता कता के के।
भने यतापट्टि पनि पुरै काम गर्दै हुनुहुन्छ। ल गजबको यहाँनिर डिजाइन पक्कै पनि हामी देख्न सक्छौँ, पाउनेछौँ। यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। ल अब मसला आउनु बाँकी, मसला। विभिन्न उमेर समूहका पर्यटकहरू हामी यहाँ देखिरहेछौँ।
नमस्ते।
तयारी
हजुर हजुर, सेवारो सेवारो।
मसला यसरी लाइँदैछ है, तयारी भइसकेर। दर्शक महानुभावहरू, यो साँगुरी गढी पथमार्ग अर्थात् यो श्रम संस्कृति पथमार्ग पनि काम हुँदैछ। आज म यता दत्त मामासँग यो माथिल्लो भेगतिर जाँदैछु, देख्न सक्नुहुनेछ उहाँहरू अगाडि हिँडिरहनु भएको छ।
यहाँ चाहिँ सेल्फी हान्ने बनाइदिउँ कि
ल
यहाँ बनाउनु पर्छ कि त्यो त्यो पर खोला छेउमा।
सेल्फी टावर
खोला छेउमा बनाउनु हुँदैन। खर्च त डह्रो हुन्छ फेरि।
तल एक
यतापट्टिको खर्दु सर्दु दुईटा खोला, यहाँ दोफान, यतापट्टि निर्माण कार्य भइरहेको छ।
यहाँबाट
ल यहाँ
ल ल अलिक छिटो सकौँ है, छिटो सकौँ है।
सक्नु लागेछ हो रहेछ। ए ल यस्तो थियो यहाँनिर यो बर्खाले अलिकति यो झर्ला जस्तो भइरहेको थियो, अहिले तलबाट फाउन्डेसन उठाउँदै हुनुहुन्छ।
अझै अब त्यति पर जानुपर्छ, तर यति तल जानु पर्दैन होला। ए पर त त्यति तल जानु पर्दैन होला।
यति नै होला।
ऊ त्यो पर पाइपसम्म।
होइन, यति नै होला।
दर्शक महानुभावहरू, यसरी काम हुँदैछ। विकास निर्माणको कार्य धमाधम गरिरहनु भएको छ हाम्रो साथीहरू। यो अलिकति बाटो भत्किएको हुनाले यसलाई यहाँ तल देख्न सक्नुहुनेछ, यसरी पुरै तल झरेको थियो, अहिले मर्मतको काम गरिरहनु भएको छ यहाँ टोलीहरू। यो श्रम संस्कृति पथमार्ग अथवा साँगुरी गढी पथमार्ग, जहाँ चाहिँ यो बाटो हुँदै हाम्रा बाबुबाजे पुर्खाहरू ढाकर बोकेर ताप्लेजुङ, तेह्रथुम, शङ्खसभा, भोजपुर जाने बाटो चाहिँ हो दर्शक महानुभावहरू।
पानी छिटै आउँदैछ।
यो यसरी काम हुँदैछ, काम धमाधम गर्दै हुनुहुन्छ। विशेष गरी म यो माथिल्लो भेगमा निकै समयपछि म आइपुगेको छु र यो पथमार्गको यो भत्किएको कामलाई मर्मतको काम गर्दै हुनुहुन्छ।
यहाँसम्म नआएको त त्यो 11 मिटर
डोको निकै तलदेखि बलुवा गिटी ढुङ्गा बोकेर ल्याउने अवस्था छ, निकै तल छ। यहाँ तलदेखि यसरी उठाएर मजाले बनाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
ढुङ्गा छ नि, त्यो ढुङ्गा राम्रो सफा गरेर
ए पुरै खोला सुकेको अवस्था। यतापट्टि यो खर्दु भित्तैभरि पाइपै पाइप विस्तार गरिएको हामी देख्न सक्छौँ। पछिल्लो समय यो जताततैबाट पाइप लाइन ट्यापिङ गरेर पानी लगिएको छ धरानको लागि भनेदेखिले यतापट्टि देख्न सक्नुहुन्छ यो सर्दु खोला माथि माथिबाट सबै पानी ट्यापिङ गरेर यहाँको पनि लगिएको अवस्था हो। बलुवा तलैदेखि ल्याउनु पर्यो नि दाजु बोकेर। अब झन् माथि काम हुँदा त ज्वरो फुट्ने भयो होइन? तपाईँहरू नै होला माथिको टिम पनि। ल यस्तो छ दर्शक महानुभावहरू। यता
पाइप आधा लाँदो रहेछ नि त।
दुई तरिकाले बोकाउनु पर्छ, यहाँबाट त्यहाँ लाने, अनि त्यहाँबाट एकछिन चाहिँ माथि उतो डाँडा छ नि, यो यहाँ हाइटेन्सनमा होइन नि, त्यो माथि पो जाने त।
यो हजुर ए त्यो
अब त्यहाँबाट उकालो जान्छ।
ए कति कति किलोमिटर लगभगको?
यो किलोमिटर छैन, यो चाहिँ यसपालि चाहिँ 300 मिटर मात्रै, 300 त्यस्तै अलिक छ होला।
300 मिटर।
यो पैसा थोरै छ।
ए थोरै छ, यो मर्मत पनि गर्नै पर्यो होइन?
अब यो नगरी भयो त।
त्यही त अघिल्लो सालको यो ठुलो खोला बाढीले यहीँको माछा
त्यो अब यस्तो थियो नि, त्यो यो जाली लगाएको थियो नि होइन, यो जाली चाहिँ पहिले तल त्यो के अरे ढुङ्गाको त्यो यस्तो भिरालो रहेछ होइन, त्यो भिरालोमा टेकान भएन क्या, अनि त्यो खत्ते झऱ्यो।
फाट्टै झरेपछि फेरि मर्मत यो साल।
अहिले त
तर बर्खामा ठुलो खोला बाढी पनि त बग्यो नि होइन, यो सबै यहाँनिर बगाएर अवस्था पुरै उराट लाग्दो भएको छ। जे होस्
अब हेर्नुहोस् न, धन्न पाइप चाहिँ हामीले ह्याङ्गिङ गर्दाखेरि केही गरेन होइन,
पाइप चाहिँ ह्याङ्गिङले गर्दा त्यो त्यतिकै भित्तामै सुताएको भए यो पनि लाने थियो होइन।
ए लान्थ्यो नि,
के लग्यो? यस दत्त मामाको यो ठाउँमा सेल्फी बनाउने पनि योजना छ होइन, सेल्फी टावर
खै अब हेरौँ, भगवान्ले साथ दिएछ भने सेल्फी डाँडा बनाइदिउँ भनेर।
रमाइलो छ। जे होस् मामा, यता माथि एउटा पुल बनाउने योजना थियो, त्यो के हो?
छ छ छ छ छ प्रोसेसमै छ।
प्रोसेसमै छ?
त्यो पुलको लागि चाहिँ होइन अलिक कम्ती छ भन्दै थियो, नआत्तिनुहोस्, अरू वरतिर वारिपारीको चौतारा बनाउनु चाहिँ पैसा आइसक्यो।
हो आइसक्यो।
चौतारा बनाउनु चाहिँ आइसक्यो, पुलको मात्र बाँकी छ।
ए पुलको मात्रै बाँकी छ अब।
त पुल पनि अब अलिक 1-1.5 लाख रुपियाँ थप्यो भने यो सुरु भइहाल्छ, धेर पर्दैन, त्यतिले पुग्छ।
ए ल
14, 4-5 लाखले त पुग्छ जस्तो पुर्याउनु पऱ्यो नि।
पुग्छ। पऱ्यो।
खोज्छु नि म, हरेक गर्छु नि। अब सन्धान हजुर भन्छु, के हजुर भन्छु। अब दाम घटाएर हुन्छ कि सामान के गरेर हुन्छ कि, तर सामान चाहिँ पनि अरिजिनल हाल्छु नि, फेरि राम्रै हाल्छु नि। अब ह्याङ्गिङ ब्रिज हो तपाईँको, त्यो सस्पेन्सन ब्रिज हो।
हजुर हजुर।
यसरी ठक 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 रमाइलो हुँदै जाओस् न केटाकेटी भन्ने। खालि यहाँ झुत्यो क्या मान्छे, अनि यसो मासतिर पनि सरुन् भनेर नि।
यही आरा धरानसम्म। यता चाहिँ विशेष फ्रेस हावा पानी होइन, अनि बोट बिरुवाहरू रोपिएको छ, रमाइलो छ।
त्यही त।
हाम्रो बाउबाजेहरू ढाकर बोकेर हिँडेको ठाउँ।
हिँड्ने यहाँबाट थियो, यहाँबाट थियो यसो
त्यो बाटो चाहिँ पहिला ए
यहाँबाट थियो। ऊ तल पाइप जस्तो देख्नु भएको छ नि, हो त्यो डिल हो, यसको डिलै डिल थियो। अनि यहाँ माथि चढ्थ्यो, यहाँबाट यसो उकालो, यहाँ त्यसो जान्छ।
ए ल ल पक्कै पनि उहाँ त पहिला हिँड्नुभएको सबै बाटोहरू थाहा छ यहाँनिर।
अनि यो खोलाले समस्या ल्यायो भने यताबाट जान्थ्यो फेरि, यता माथि निस्केर
यो बाटो छ नि, ओहो ल यस्तो छ।
यताबाट अनि माथि निस्क्यो, लम्पाते बानिया टाढको छेउमा निस्किन्थ्यो।
हजुर हजुर।
त्यहाँदेखि तेर्सो लागेर अनि ठ्याक्कै माथि ओ धारा पानीमा यताबाट जाँदा चाहिँ अलिक घुमाउरो, यताबाट चाहिँ ठाडो उकालो के छिटो माथि पुगिन्थ्यो।
ए हो छिटो।
उताबाट चाहिँ त्यो सर्दो खोला फेरि तरेर वारी आउनु पर्थ्यो होइन, त्यो कोप्चामा आउनु पर्थ्यो। अब अलि हजुरले त्यो भोलि मिडिया गर्दा त्यहाँ माथि हेर्नु नि, म देखाउँछु नि।
हजुर हजुर।
अनि यसको इतिहास बताइदिउँला नि।
त्यही भएर पनि हाम्रो मामालाई अलिक काम गर्न सहज भएको होला है, बाटो सबै थाहा छ कहाँदेखि कसरी जाने भनेर। जे साँगुरी गढी पथमार्ग अथवा श्रम संस्कृति पथमार्ग एउटै हो होइन मामा?
हजुर हजुर।
काम गरिरहनु भएको छ माथिसम्म, वार्षिक बजेट आइरहेछ। के छ मामा, यो माथि साँगुरी गढीसम्म नै पुर्याउने योजना हो कि के हो यो?
यो खास चाहिँ हो भन्ने चाहिँ छ होइन। अब प्रदेशले माथि केन्द्रले कति पैसा पुर्याउन सक्छ भरिसके चाहिँ यो बाजी त लो त्यो 18 लाख झार्यो होइन। अर्को बाजी चाहिँ प्लिज 1 करोड जति झारिदियो भने म माथि नै ठोकाउने विचार गर्दैछु कि।
ए
अन्त किनभने यो मान्छेहरू भारी बोक्नु मान्नु छोड्यो क्या।
हजुर हजुर।
अब सामान ध्वानी अब बोक्नु पर्यो, कुद्नु पर्यो होइन र।
हजुर।
अलिक मान्छे डराउँ थाल्छ, थाक्छ अङ्कल सकिँदैन भन्छ। अब पहिलेको जस्तो बुढापाका जस्तो कहाँ सक्छ र। अब पहिलेको बुढाहरूले हेर्नुहोस् त गाउँघरमा कस्तो कस्तो खेतहरू बिराएर कस्तो गरेको छ होइन र।
सकिँदैन सकिँदैन। हजुर।
अब त्यही बिराएको ठाउँ त अहिले छोराछोरीले धान रोपेर खान सकेको छैन नि। समय कस्तो आयो त, त्यही हो दुःख भन्ने कुरो।
ल ए अहिले एकदमै व्यस्त हुनुहुन्छ अहिले, तल कुदिहाल्नु भयो, फोन आयो कुदिहाल्नु भयो डोनेसन पारुवाङ सुम्निमाको लागि होइन।
अब तल ऊ युकेबाट आएको पैसा अरे।
ल यतापट्टि ठ्याक्कै यहाँ आइपुग्यौँ हामी, यहाँ काम हुँदैछ है हाम्रा मामाहरू जस।
ए बल्ल अहिले चाहिँ कुरो भयो है, मैले भने जस्तो। त्यो छेका रहेछ नि त, छेका रहेछ नि।
ल यहाँ त
प्लाइवुडमा चाहिँ
धेरै अल्गो पो हुँदो रहेछ त हौ, होइन? सेतो हरियो होला, दुई कलरै हुन्छ, तिन कलरै हुन्छ।
ए ए तिन कलर हुन्छ।
खाँदौँ है त्यहाँ। हरियो हाले पनि राम्रो हुन्छ नि।
ल
ए अलिक
यसरी विकास निर्माणको काम धमाधम भइरहेछ। यो श्रम संस्कृति पार्कको आरा धरान परिसर देखिरहनु भएको छ।
यहाँ चाहिँ ऊ होला।
इँटा कलर विभिन्न कलर हुनुहुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। काम हुँदैछ यहाँ, ठ्याक्कै ब्लक जस्तो देखिनेछ। पाट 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 गर्दै उहाँहरू काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
अनि यहाँ इँटा हानिसक्यो त। अब सिधै लड्यो भने आफै ढङ्ग छैन भन्ने हो नि त।
यसले त ग्रिपको काम गर्यो नि त यति गरेपछि होइन।
ग्रिप नै गर्नुपर्ने छ, अझै टेस्ट गरेको मात्रै अझै छ।
अझै छ मुन्दुमहरू पुऱ्याउनु बाँकी छ होइन।
पुर्याउनु परेन यहाँ। अनि बिलो भयो, बिलो भएपछि त्यहाँ पुग्दैन, यताको त्यहाँ यता। अनि सबभन्दा राम्रो चाहिँ तपाईँले छेउछेउमा चाहिँ बढी स्लरी आउने हुनु पर्यो है।
यो छेउमा स्लरी आएन नि, तर यसले पनि कभर त गर्छ, तर यो जस्तो चिल्लो तपाईँहरूले कभरभित्र हाल्नुहोस् है सर। ल छेउमा हो मेन दिने पर्ने,
मुन्दुम चाहिँ पुऱ्याउनु पर्यो है साथी।
एजमा हुन्छ।
ए मुन्दुम भन्दा साह्रो हाँस्छ हाम्रो भाइ चाहिँ।
यताभन्दा त यता
म त मैले जारी फिल्म हेरेको होइन त अन्त मैले
हो। यता आरा धरान, यता निर्माण कार्य जारी छ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू, देख्न सक्नुहुनेछ। यस्तो हुँदैछ यो बाटो चाहिँ। कलर पनि उहाँले टेस्ट गरिसक्नु भएको छ। यो इँटाको ठ्याक्कै भाग बनाउनु भएको छ। यो चाहिँ इँटाको डिजाइन नै
कुट्नु पऱ्यो नि त।
यस्तो छ है।
यो तानिदिउँ है हल्का मिलाउने होइन अन्त त्यही त अगाडि यसो मिलायो भने थाहा हुन्छ नि त।
यसलाई के जम्पट अरे? चम्पट कि जम्पट?
बिचमा चाहिँ बनाउनु पर्छ क्या यो खास।
आहा ल,
है दामी बनाएछ त चम्पट त।
अलिक हल्का भयो कि गरौँ छ हौ?
हल्कै होला।
अलिक हल्का भयो कि क्या हो?
छेउमा कुटा पहिला बढी स्लरी नै आएन। अब यसो दल न, दल दल यता उँभो उँभो कुदाउ। आयो त अनि अझै पुगेन त्यो पर। ल दल्दै दल्दै यता ल्याऊ अब काट।
डल्लै डल्लै
माल हाल्नु त पुगेन हौ, एकजनाले हाल्नु।
अलिक हालौँ।
अनि यो यसको यो सेक्सन चाहिँ हामी डिटेल चाहिँ लेजरले गरिरहेको छौँ। यहाँको लेजर छ यहाँ, यो लेजर अनि त्यो भयो। अनि यो रातो कलर भयो एउटा, एउटा पहेँलो कलर होला, ए ग्रिन पो होला सर होइन? ग्रिन। एउटा चाहिँ हाम्रो सिमेन्टीकै कलर बनाउने भन्ने छ।
बिचमा चाहिँ ए
त्यसो गर्दा तिनवटा कलर भयो। एउटा चाहिँ हाम्रो कलरमा फाइदा भयो नि त, हो त्यो चाहिँ दल्न थाल्नु। अनि यो यता चाहिँ भिसेपको
ड्रेन।
ट्रेन बनाउने भन्ने छ। अनि यहाँ चाहिँ अब सोलिङ मात्रै छ भन्ने होला। अब यो चाहिँ सिधै बोकेर ल्याउने, अनि यहाँ हालेपछि चाहिँ अर्को सेक्सनमा चाहिँ यसरी नै बनाउने भन्ने प्लान छ, त्यसरी चाहिँ गर्ने।
ए पहिला चाहिँ पुरै बन्नु भएको थियो, फेरि कटिङ गरेर यसलाई होइन पार्ट।
अलिक सानोमा थियो, अनि यता ग्याप छोड्दा चाहिँ यता यता फैलिन्छ र यतासम्म निकाल्नु मिल्यो नि त। सुरुमा फुल्ली बनेपछि चाहिँ बिचमा काट्यो भने साइज आउँछ नि त होइन, मान्द्रोलाई काटे जस्तो, अनि पिच पिच जोडे जस्तो भएन, त्यसरी गर्ने।
हजुर हजुर,
अनि अर्को हाम्रो यो छ बिचको पिस चाहिँ
बिचको हो त्यो चाहिँ। ए
यसरी गर्ने भन्ने छ। फ्रेम यो भित्रको फ्रेममा गर्ने भन्ने छ, त्यसलाई चाहिँ हामी यहाँ राख्छौँ फेरि।
ल फर्मा। ए ल
अनि सेक्सन सेक्सन हिसाब, सेक्सन सेक्सनको हिसाब आयो भने चाहिँ यो नै एउटा 6 बाई 42 इन्चको त हाम्रो ब्लक भयो नि त।
हजुर।
ठुलो ब्लक, ठुलो ब्लक, ठुलो ब्लक, ठुलो ब्लक, तल हाम्रो राखेको छ नि गेट अगाडि, त्यो चाहिँ सासानो उ त्यस्तो पिस भयो। हामी चाहिँ अलिक विकासै गर्नु खोजेको, यसो यसो हल्लिँदा नि नहल्लियोस् भनेर।
विकास यो चाहिँ ठुल्ठुलो, यो चाहिँ साँच्चै हल्लिँदैन नि त बुट्टा इँटाको।
त्यो भित्र चाहिँ अनि यो बुट्टा आयो, त्यही सेक्सनमा जाने भन्ने।
ल
अनि अर्को यतापट्टि चाहिँ हाम्रो के छ भने
मुन्दुम के छ भने
अब यो चाहिँ हाम्रो भित्तामा चाहिँ रिटेनिङ वालको लागि चाहिँ यो चाहिँ हाम्रो तिनवटा दुलो छ यो एउटा इन्टरलक ब्लकमा होइन। यो इन्टरलक ब्लकको तिनवटा दुलो मध्येमा बिचमा नि एउटा हाम्रो क्याभिटी वाल फर्मेसन चाहिँ यो चाहिँ हाम्रो यो गर्मीबाट चाहिँ यता सेक्सनबाट चाहिँ पास आउट भनेर राखेको हो कि।
हजुर।
अब यो चाहिँ सिधै दुलो यहाँ
तलैसम्म। ए।
तलैसम्म छ होइन। अनि यो जोइन हेर्नु त, यो जोइन यहाँ ब्रेक भयो नि, यो जोइन यहाँ ब्रेक भयो, अल्टरनेट भयो। तर यहाँ माल खाँदी, यहाँ अब माल हामीले सिमेन्टको यो ऊ खाँदेपछि त योमा यो एकअर्कामा जोइन भयो, यो चाहिँ सिँगै गयो। अनि तल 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 हुँदै भुइँसम्म नै, अरे ल यो नै चुन्यो लकअप भएर।
लकअप।
अनि यो रडले फेरि तलसम्म नै हाम्रो यो पिसिसीको वाल नै हाम्रो तल छेडेपछि दह्रो हुन्छ भन्ने भयो।
ए।
अनि यो जस्तो दुलो यहाँ हेर्नु है,
ल।
यहाँ निस्क्यो नि हो। यसरी चाहिँ हाम्रो लक एकअर्कामा हुन्छ र यो वाल चाहिँ सस्तो पनि भयो, अनि दह्रो पनि भयो, अनि यहाँ एस्थेटिक लुकिङ पनि तलसम्म राम्रो देखिने भयो, यसको बुट्टा त्यहाँ पनि राम्रो आउने भयो होइन।
यहाँ।
त्यसले गर्दा इँटाभन्दा धेरै बचत पनि हुने भयो।
ए ल।
अनि बचत पनि भयो, इँटा त टुक्रिन्छ नि त।
हजुर।
अनि टुक्रियो भने त फेरि पैसा धेरै गयो, यहाँ त एउटै टुक्रिँदैन नि त यो त।
टुक्रिएन।
अनि त्यसले गर्दा हामीलाई फाइदा पनि भयो क्या। अनि यो यता भिसेपको ड्रेन यहाँ आउँछ भित्र, अनि यताको पानी चाहिँ सरर यता बगोस् यता गयो भने त उता चौतारालाई हाम्रो
ए, माथिल्लोपट्टि नै बगेर ड्रेनमा आउँछ। आरा धरानलाई।
धरानलाई बिगार्छ, यता पनि हाम्रो फ्लोर लेभल नबगोस्, बगेको पानी हल्का यहीँबाट जाओस् भन्ने चाहना।
ए हे ल।
अनि यसरी नै गर्ने भन्ने यो चाहिँ हाम्रो अलिकति अग्लो बिल भयो। अनि यो चाहिँ हामी अझै माल लगाउनु बाँकी छ। यो चाहिँ हाम्रो यो पिसिसी पेस्ट लगाउनु बाँकी छ, त्यसरी यो पनि लगाउनु।